हजुर।
सबैजनालाई जय मसीह। आज हामी दोस्रो सेप्टेम्बर दोस्रो हप्ताको भदौ नै हो, भदौको दोस्रो हप्ता는 아니겠죠. 여기는 20일이니까 네, आशाको सन्देश 있겠습니다. म पहिला पढ्छु अनि त्यसपछि आज मेरीले सँगै पढिदिनु हुनेछ। जतिसुकै सानो भए तापनि येशूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। जहाँ यहाँ एकजना तितो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्। यूहन्ना 6:9। यदि परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुने गरी तपाईँ प्रतिभाशाली हुनुहुन्न जस्तो लाग्छ भने उहाँले 5000लाई खुवाउनु भएको कथा पढ्नुहोस्।
वास्तवमा त्यहाँ 5000 पुरुषहरू थिए। महिला र बालबालिका थप्ने हो भने त्यो सङ्ख्या 20,000 भन्दा बढी हुन सक्थ्यो। अनि त्यो केटाको खाजा तपाईँले सोच्नुभएको भन्दा धेरै कम थियो। उसको रोटी एउटा सानो प्यानकेक जत्रै थियो। माछा भन्ने शब्दले सार्डिन नामका सानो आकारका माछा जस्ता समुद्री जीवलाई बुझाउँछ।
तर जब येशूले त्यो केटालाई उसको खाजा माग्नु हुँदा उसले जे गर्थे, त्यसले त्यो थोरै खाजालाई ठुलो बोझ बनायो। उसले स्वेच्छाले दियो। उसले यसो भनेनन्, प्रभु, तपाईँले एउटा माछा लिनु सक्नुहुन्छ, तर अर्को चाहिँ म राख्नेछु। तपाईँ 3वटा रोटी लिनुहोस्, बाँकी 2वटा चाहिँ म राख्नेछु। उहाँ माग्नु भएको सबै कुरा उसले येशूलाई दियो। अब उसको बलिदानी दयाको कार्यको नतिजाको बारेमा सोच्नुहोस् त।
उसको खाजा एक डालोभरि पनि थिएन, तर मानिसहरूले खाइसकेपछि उब्रिएको खाजाले डाला भरियो। यसले धर्मशास्त्रमा सिकाइएको फसलको नियमलाई चित्रण गर्छ। जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ, दिएको भन्दा तपाईँले सधैँ बढी फिर्ता पाउनुहुन्छ। लूका 6:48 हेर्नुहोस्। अनि जब तपाईँले दिनुहुन्न, तपाईँले उहाँको आशीर्वाद आफैलाई वञ्चित गर्नुहुन्छ।
वञ्चित, 아침에 봤는데 들었는데 केही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ। अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। हितोपदेश 11:24। अर्को आवश्यकता पुरा गर्दा उसको आफ्नो आवश्यकताहरू पुरा भए। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँटिदिनुभयो र त्यसै गरी माछा पनि बाँटिदिनुभयो। तिनीहरूले चाहे जति खाए। यूहन्नाको 6:11। सत्य हो यो हो, सत्यता यो हो कि जब तपाईँले आफूसँग जे छ त्यो कुरा परमेश्वरलाई दिनुहुन्छ, उहाँले त्यसबाट के गर्नुहुन्छ त्यो देखेर तपाईँ छक्क पर्नुहुनेछ। आमेन। अब आइतबारको पढौँ।
परमेश्वरको उपस्थितिमा पर्खनुहोस्। हामी आशा लिएर परमप्रभुको बाटो हेर्दछौँ। उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ। भजन सङ्ग्रह 33:20। हाम्रो बाहिरी व्यक्तित्व तनावपूर्ण र जवाफहरूको लागि चिन्ताग्रस्त भए तापनि हाम्रो भित्री आत्मालाई परमेश्वरमा प्रतीक्षा गर्न प्रशिक्षित गर्न सकिन्छ।
द्रुत गतिमा रहेको हाम्रो समाजमा यसो गर्न सजिलो छैन, जहाँ प्रभुमा पर्खने आत्मिक अनुशासनको अक्सर अभाव छ।
हामी सबै थोक चाहन्छौँ, अहिले नै, अहिले। तर यदि हाम्रो सधैँ हतारमा छौँ भने हामीले परमेश्वरसँगको घनिष्ठ सङ्गति गुमाउनेछौँ, जसको लागि समय चाहिन्छ। यदि हामीले सुन्ने धैर्य राख्छौँ भने उहाँ हाम्रो हृदयसँग बोल्नुहुनेछ। बालका अगमवक्ताहरूलाई मरेपछि एलियाले परमेश्वरलाई पर्खने बारे एउटा महत्त्वपूर्ण पाठ सिके।
परमप्रभुले उनलाई पहाडमा गएर उभिन भन्नुभयो। एउटा ठूलो बतास आयो, त्यसपछि भुइँचालो, त्यसपछि आगो, तर परमप्रभु यीमध्ये कुनैमा पनि हुनुहुन्थ्यो। बाइबलले भन्दछ, अनि आगोपछि एउटा मधुरो काने खुसी आयो। पहिलो राजा 19:12। बतास, भुइँचालो र आगोपछि प्रभु शान्त सानो आवाजमा बोल्नुभयो।
यदि एलियाले अधीर भएको भए उनले प्रभुको आवाज सुन्ने थिएनन्। दाउदले परमेश्वरलाई पर्खन र उहाँको मन्दिरमा रहन र उहाँको सुन्दरतालाई हेरिरहन र उहाँलाई खोज्न भजन सङ्ग्रह 37:4 सकेको थिए। प्रभावकारी रूपमा प्रार्थना गर्नको लागि हामीले धैर्यपूर्वक पर्खने र उहाँको वचन सुन्ने छनौट गर्नुपर्छ। पर्खने र सुन्ने कामले हाम्रो ध्यान हामीबाट हटाउँछ र उहाँमा लाग्छ, जो हाम्रो सबै खोजहरूको जवाब हुनुहुन्छ।
प्राय मौनतामा नै परमेश्वरको शक्तिले सबैभन्दा शक्तिशाली रूपमा काम गर्छ। त्यसकारण उहाँको उपस्थितिमा कसरी प्रतीक्षा गर्ने भनी तपाईलाई सिकाउन पवित्र आत्मालाई अनुमति दिनुहोस्। आमेन।
सोमबारको 네요. 포로बाट मोहोर, 도장이라고 그랬는데 어떤 단단한 어떤 것을 모호르라고 하는 것 같아요. 쓰레기 같은 곳에서 어떤 단단한 어떤 도장, 여기서 이제 그 바이올린과 같은 나무죠. 어쨌든 단단한 어떤 도장 같은 것을 रूपान्तरण गरिएको, 전환했다. 완전히 transformation 한 거죠. उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्नु सक्नुहुन्छ। हिब्रूको 7:25। एक क्रिस्चियन अगुवाले यस्तो लेखेका छन्, इटालियन भायोलिन निर्माता एन्टोनिया स्ट्रादिभेरी गरिब मानिस थिए, तापनि उहाँको भायोलिनहरू तिनीहरूले उत्पन्न गर्ने गहिरो र सुमधुर ध्वनिको कारण सबैभन्दा बहुमूल्य भायोलिनहरू हुन्।
स्ट्रादिवरीले बनाएका भायोलिनहरूको अद्वितीय ध्वनि नक्कल गर्न सकिँदैन। तपाईलाई अचम्म लाग्न सक्छ कि यी बहुमूल्य वाद्यवादनहरू चुनिएका काठका टुक्राहरूबाट बनाइएका थिएनन्। तिनीहरू त फालिएका काठबाट बनाइएका थिए। स्ट्रादिवरीले असल काठ किन्न सक्दैनथिए, त्यसकारण उनले आफ्नो अधिकांश काठ आफू बसोबास गर्ने फोहोर बन्दरगाहबाट प्राप्त गर्थे। पानीमा डुबेका ती काठका टुक्राहरूलाई उनले आफ्नो पसलमा लान्थे, तिनीहरूलाई सफा गर्थे र सुकाउँथे।
त्यसपछि ती फालिएका काठका टुक्राहरूबाट उनले दुर्बलता सौन्दर्यका वाद्यवादन सृजना गर्थे। ती फोहोर बन्दरगाहहरूमा काठ तलिरहेको बेलामा सूक्ष्म कीटाणुहरू काठभित्र पसेर तिनको केन्द्रीय भाग खाइदिन्थे भन्ने कुरा पत्ता लगाएको छ।
यसले गर्दा काठको रेसादार संरचना मात्रै बाँकी रहन्थ्यो, जसले गुन्जायमान सङ्गीतको लागि खाली ठाउँ सृजना गर्थ्यो। यसरी कसैले पनि नचाहेर फालेको काठबाट स्ट्रादिवरीले भायोलिन बनाए, जुन अब सबैले चाहन्छन्। तपाईँ भन्नुहोला, यो कुरा मसँग कसरी सम्बन्धित छ?
जसरी यो भायोलिन निर्माताले फोहोरहरू बहुमूल्य वस्तुमा परिणत गरे, त्यसरी नै परमेश्वरले तपाईँलाई वास्तवमा जे हुनुपर्ने हो त्यसमा रूपान्तरण गर्न सक्नुहुन्छ। तपाईँले भन्नुहोला, तर म कति तल झरेको छु वा मैले के गरेको छु भन्ने कुरा तपाईँलाई थाहा छैन। मलाई शङ्का छ कि येशूले म जस्तो कसैलाई बचाउन र रूपान्तरण गर्न सक्नुहुन्छ।
एकपटक उहाँसँग प्रयास गरेर हेर्नुहोस्। उहाँलाई जाँचेर हेर्नुहोस्। उहाँले तपाईँलाई निराश तुल्याउनुहुने छैन। बाइबलले भन्दछ, उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ। यसकारण परमेश्वरको रूपान्तरणकारी शक्ति जाँचेर हेर्नुहोस्, अनि तपाईँले थाहा पाउनुहुनेछ उहाँले तपाईँलाई कसरी अनमोल तुल्याउनुहुनेछ। आमेन।
अब मङ्गलबारको हामी पढ्नेछौँ। न्याय गर्ने काम परमेश्वरलाई छोडिदिनुहोस्। जब बोट निस्केर त्यसमा दाना लागे, तब सामा पनि देखा पर्यो। मत्ती 13को 26। येशूले भन्नुभयो, स्वर्गको राज्य एकजना मानिस जस्तो हो, जसले आफ्नो खेतमा असल बिउ छर्यो। तर मानिसहरू नसुतेको बेला उसको शत्रु आयो र गहुँका बीच बीचमा सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे, तब सामा पनि देखा पर्यो।
घरका मालिकका कमाराहरूले आएर उसलाई भने, "हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो?" घरको मालिकले तिनीहरूलाई भन्यो, "कुनै शत्रुले यसो गरेको हो।" कमाराहरूले उसलाई भने, "के हामी गएर ती बटुलौँ?" तर उसले भन्यो, "त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ।"
फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई फिर्ता भात, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। गहुँ धर्मी भात, सामा अर्थात् अधर्मीलाई हटाउने काम हाम्रो होइन। हामीले गहुँ खेतमा ध्यान केन्द्रित गर्नुपर्छ, अनि सामा हटाउने काम परमेश्वरले दिनुहुन्छ।
किन? किनकि दुवै बिरुवाको जरा जीवन यति घनिष्ठ भएर गाँसिएका हुनेछन् कि यी दुईलाई छुट्याउन सक्नुहुन्थ्यो भने पनि तपाईँले गहुँलाई सामासहित उखेल्नुहुने थियो। रोपिएको र पछि गएर फसल लाग्ने गहुँलाई पनि तपाईँले उखेल्नुहुनेछ। साथै बाला नलागिसकेका कतिपय गहुँका बिरुवालाई तपाईँले सामा भन्ठान्नुहुनेछ।
तपाईँको काम असल फल फलाउनु हो र परमेश्वरको काम सामाबाट गहुँलाई अलग गर्नु हो। त्यसै कारण तपाईँको लागि आजको वचन छ, न्याय गर्ने काम परमेश्वरलाई छोडिदिनुहोस्। आमेन।
आमेन।
बुधबारको।
पहिले क्षमा आउँछ, त्यसपछि भावना। रिसाउन छोड। भजन सङ्ग्रह 47को 7। सानातिना अपराधहरू सजिलै क्षमा गर्न सकिन्छ, तर जब कसैले हामीलाई नराम्रोसँग चोट पुर्याउँछ र उम्के जस्तो लाग्छ, तब क्षमा चाहिँ हाम्रा लागि एक वास्तविक चुनौती बन्दछ। जबसम्म तपाईँले अपराध क्षमा गर्नुहुन्न र यसलाई जान दिनुहुन्न, तपाईँले निरन्तर यसको बोझले तपाईँलाई थिचिरहेको महसुस गर्नुहुनेछ।
37, 37 होइन, 47 होइन। 옆에 사람들도 숫자는 어려워하는 것 같아요. 계속 틀리게 있네요. क्षमा गर्ने सन्दर्भमा तपाईँले गर्नु सक्नुहुने सबभन्दा ठुलो गल्तीहरूमध्ये एउटा यो जस्तो सोच्नु हो कि यदि कसैप्रति तपाईँको भावनाहरू तुरुन्तै परिवर्तन भएन भने तपाईँले तिनीहरूलाई वास्तवमै क्षमा गर्नुभएको छैन। होइन, क्षमा एक निर्णय हो। यो तपाईँको इच्छाको एक कार्य हो। तपाईँ चोट र आक्रोशको भावनाहरूसँग सङ्घर्ष गरिरहेको सक्नुहुन्छ।
यसले क्षमा गर्ने तपाईँको निर्णयलाई रद्द गर्दैन। यसको अर्थ निको हुन समय लाग्छ भन्ने मात्रै हो। अनि तपाईँले क्षमा गर्ने निर्णय गर्नुभएको क्षण तपाईँको निको हुने प्रक्रिया सुरु हुन्छ।
बाइबलले भन्दछ, सबै तितोपना तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु होऊ। एफिसीको 4को 21-23। तपाईँ आफ्नो भागको काम अर्थात् क्षमा दिने काम गर्नुभएपछि उहाँको भागको काम गर्नको लागि परमेश्वरलाई भरोसा गर्नुहोस्, जुन चाहिँ तपाईँको भावनाहरूलाई निको पार्ने र तपाईँको शान्त र आनन्दलाई पुनर्स्थापन गर्नु हो।
तपाईँसँग क्षमा गर्ने निर्णय गर्ने शक्ति छ, तर तपाईँलाई चोट पुर्याउने व्यक्तिप्रति तपाईँका भावनाहरू परिवर्तन गर्ने शक्ति परमेश्वरसँग मात्रै छ। त्यसकारण तपाईँको हृदय परिवर्तन गरिदिनुहुनको लागि परमेश्वरमा भरोसा राख्नुहोस्। अन्त तपाईँका भावनाहरूले तपाईँको निर्णयलाई पछ्याउनेछन् र त्यसै अनुरूप हुनेछ।
यस बीचमा परमप्रभुको सामुन्ने मौन बस र अरण्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्नो कुमार्गमा फालिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी अर्को नमान्न। रिसाउन छोड र क्रोधलाई त्याग। चर्को नमान्न, यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। भजन सङ्ग्रह 37, 7 र 8। यसकारण क्षमा गर्ने निर्णय गरेर अघि बढ्नुहोस्। आमेन। अब बिहिबारको।
आमेन। परमेश्वरप्रति पूर्ण हृदयको समर्पणताको लागि प्रयास गर्नुहोस्। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, तर पूरा मनले त होइन। दोस्रो इतिहास 25को 2। बाइबलले भन्दछ, अमस्याहले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, तर पूरा मनले त होइन। पद 1 र 2। परमेश्वरले दाऊदको बारेमा भन्नुभएको कुरासँग यसको तुलना गर्नुहोस्। मैले दाऊदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पूरा गर्नेछ। प्रेरित 13:22।
यो कुरा अलि चकित तुल्याउन हुन सक्छ, किनभने जब तपाईँले दाउदको जीवनको बारेमा पढ्नुहुन्छ, तपाईँले व्यभिचार, हत्या र धाक छोपका अध्यायहरू फेला पार्नुहुन्छ। पतिका रूपमा उनी असफल रहे भने बुबाको रूपमा कम असल, तर उनको हृदय परमेश्वरप्रति समर्पित छ।
हामीले यो कुरा कसरी थाहा पाउँछौँ? किनकि जब उनले गल्ती र पाप गर्छन्, उनले पश्चाताप गर्छन् र परमेश्वरसँग फेरि सही सम्बन्धमा रहन चाहन्छन्। जब दाऊदले करारको सन्दुकलाई इजरायलमा फिर्ता ल्याउन अगुवाई गरे, उनी परमप्रभुको सामुन्ने पूरा शक्तिको साथ नाचे। दोस्रो शमूएल 6:14।
उनले आफैलाई समर्पण रूपमा यसमा दिइहाले। यदि तपाईँ त्यो नेतृत्व त कस्तो देखिन्थ्यो होला भनी सोच्दै हुनुहुन्छ भने धर्मशास्त्रको यो खण्डले बताउँछ कि राजा दाउद परमेश्वरको सामुन्ने उफ्रँदै नाचे। 16। प्राचीन समयमा हृदय चाहिँ कुनै पनि व्यक्तिको मुख्य कुरा थियो। यसको अर्थ भावनाहरू मात्र होइन जसले हाम्रो अक्सर हृदयको बारेमा सोच्दैछौँ, तर व्यक्तिको अस्तित्वको केन्द्र, विशेष गरी इच्छाको केन्द्र थियो।
त्यसकारण परमेश्वरप्रतिको सम्पूर्ण हृदयको भक्तिले तपाईँले आफ्नो सम्पूर्ण शक्तिले कुन कुरा चाहनुहुन्छ भन्ने कुरा प्रकट गर्दछ। अमस्याहले आफ्नो जीवनको 29 वर्ष परमेश्वरप्रति आफ्नो प्रतिबद्धता कायम राख्दै जिए। उनले जे ठिक थियो त्यही गरे, तर उनको मन अन्तै कतै थियो।
आफ्नो त्रुटिहरूका बावजुद दाउद आफ्नो सारा हृदयले परमेश्वरको खोज गरे। त्यसै कारण तपाईँहरूको लागि आजको वचन छ, परमेश्वरप्रति पूर्ण हृदयको समर्पणताको लागि प्रयास गर्नुहोस्। आमेन। 적고네요. 오늘
आमेन।
पढिदिनुहोस्।
हजुर, एक आत्मिक इसिजी जाँच। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित होऊ, प्रभुको सेवा गर्दै रहो। रोमी 12:11। जसरी इसिजीले हाम्रो भौतिक हृदयको स्वास्थ्य र यसलाई जोखिममा पार्न सक्ने अवरोधहरू नाप्न सक्छ, त्यसरी नै प्रभुको सेवा गर्ने सन्दर्भमा हाम्रो जोस, प्रतिबद्धता र हृदयको पूर्णताको स्तर मापन गर्न सक्ने उपकरण हुनु पनि उपयोगी छ। निम्न छवटा प्रश्नहरूले यसो गर्नेछन्।
पहिलो, के म मेरा कार्यको लागि सार्वजनिक जवाफदेहता सृजना गर्न ख्रीष्टप्रतिको मेरो प्रतिबद्धताको बारेमा खुलेर अनि बारम्बार बारम्बार कुरा गर्छौ? दोस्रो, म वृद्ध हुन जिम्मेवारी स्वीकार गर्छु। के म पुस्तकहरू पढ्छु र सिपहरू अभ्यास गर्छु र अझै असल बन्न मलाई सहायता गर्न सक्ने अग्रजहरूसँग भेट गर्छु?
तेस्रो, के म समस्याहरूको बारेमा ढुलमुल संलग्नतालाई चलाखीपूर्वक तर्कसङ्गत बनाउने तरिकाले गुनासो गर्छु?
के म परमेश्वरसँग कुरा गरेर र दृढ रहन बल मागेर निरुत्साहलाई सम्हाल्छु? के म सही दिशामा मेरा साना कदमलाई पनि स्वीकार गर्छु र तिनमा उत्सव मनाउँछु?
चौथो, प्रेरित पावल लेख्छन्, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित होऊ, प्रभुको सेवा गर्दै गर्दै रहौ। यहाँ जोसले उत्साह, दृढता र शक्तिलाई वर्णन गर्दछ। अनि यो कुरालाई म पछ्याउन र लक्ष्य गर्न सक्षम छु।
के म आजकल मेरो जोसको स्तरको बारेमा इमान्दार छु? जब मेरो जोस कमजोर हुन्छ, के म यसलाई नवीकरण गर्न कदम चाल्छु? यी प्रत्येक प्रश्नका बारेमा ध्यानपूर्वक र प्रार्थनापूर्वक सोच्नुहोस्। परमेश्वर र आफैसँग इमान्दार बन्नुहोस्। अनि यदि तपाईँलाई जवाफहरू मन पर्दैनन् भने उसको बारेमा केही काम गर्ने निर्णय आजै लिनुहोस्।
प्रार्थनामा र उहाँको वचन अध्ययनमा परमेश्वरसँग अझै धेरै समय बिताउनुहोस्। परमेश्वरको लागि जल्दो बल्दो जोस हुन भनेको आगो बलिराख्नु जस्तो हो, जसको लागि निरन्तर इन्धन र मर्मत आवश्यक हुन्छ।
अनि अरू कसैले पनि तपाईँको लागि यसो गर्न सक्दैन। यसकारण आज आफ्ना हृदयको अवस्था जाँच्नुहोस्। आमेन।
네, 아주 수고 많으셨습니다. धेरै दुःख गर्नुभयो। आज यति गरौँ, अलि म आज अलि थाक्यो, यति मात्रै गर्नु पर्ला। 네, 오늘 탁구를 쳤더니 피곤하네요. 오늘은 여기서 마치겠습니다. 수고하셨습니다.